न त कसैले दिएको आशीर्वादले मात्र खान पुग्छ, न त कसैले दिएको सरापले नै मरिन्छ। हामीले सधैँ राम्रो सोच्नुपर्छ, सबैको भलो चिताउनुपर्छ, राम्रो काम गर्नुपर्छ। कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि नराम्रो भइन्छ, तर नआत्तिनु, सत्यको जित भएरै छाड्छ। राम्रो कामको फल राम्रै पाइन्छ। नमस्कार, हामीहरूलाई हेरेर र सुनेर बसिरहनुहुने यहाँहरू सबैमा आशा छ हजुरहरू सबैलाई आरामै छ। आज फेरि अर्को लोककथा लिएर म हजुरहरू समक्ष आइसकेको छु। आजको बसाइमा हामी समस्या फेरि नदोहोरियोस् नामक लोककथा सुन्नेछौँ। ढिलो नगरिकन हजुरहरूलाई म यो लोककथा सुनाउन चाहन्छु। एउटा सुन्दर दह थियो। दहमा धेरै खालका जलचर प्राणीहरू बस्थे। तिनै मध्ये एउटा गँगटो र केही बकुलाहरू पनि थिए। दुवै मिल्ने साथी थिए। एक अर्कालाई आपद पर्दा खुलेर सहयोग गर्ने उनीहरूको बानी थियो। बकुलो केही वर्षदेखि निकै दुखी थियो। उसको अन्डा एउटा सर्पले आएर सधैँ खाइदिन्थ्यो। यो कुरा उसले मित्रहरूलाई भने बताएको थिएन। अति भएपछि भने उसले साथीहरू सबैलाई यो कुरा बताइदिने निर्णय गर्यो। एक दिन ऊ दहको किनारमा उदास भएर बसिरहेको थियो। गँगटाले ऊ उदास हुनको कारण सोध्यो, के भो मित्र, किन उदास देखिरहेका छौ? बकुलाले आँखाभरि आँसु बनाउँदै भन्यो, म पुरै लाचार भएको छु मित्र। उसले गँगटालाई आफूमाथि घटेको सबै घटना सुनायो। सबै सुनेपछि गँगटाले प्रतिक्रिया दियो, जे हुनुभयो अब चिन्ता नगर, त्यस दुष्ट सर्पको अन्त्य गर्नुपर्छ। त्यसका लागि मसँग एउटा उपाय पनि छ। गँगटाले बकुलाको कानमा केही फुसफुसायो। योजना सुनेर बकुलाको अनुहार हँसिलो देखियो। बकुलाले भन्यो, सुझाव त राम्रो छ, म मेरी श्रीमतीलाई गएर बताउँछु। श्रीमती निकै दुखी भएर बसिरहेकी थिए। उसले सबै योजना श्रीमतीलाई सुनायो। आफ्ना अन्डा नाश हुँदा हुँदा दिक्क भएकी उसकी श्रीमतीलाई उक्त योजनाले खासै प्रभाव पारेन। उसले भने, के तपाईँ आफ्नो योजनामाथि पुरै विश्वास छ? हेर, कतै कुनै कमी भयो भने आफ्नो प्राण खतरा पनि हुन सक्छ नि। राम्रोसँग सोच। बकुलाले श्रीमतीलाई सम्झाउँदै भन्यो, सोच्ने समय नै कहाँ छ र हामीसँग? जे गर्छ अहिले गर्नुपर्छ, तिमी चिन्ता नगर, सबै ठिक हुनेछ। यति भनेर ऊ दहतिर उड्यो। दहको किनारमा कुनै माझीले सुकाउनका लागि केही माछा राखेको थियो। बकुलाले एउटा माछा न्याउरी मुसाको प्वालको छेउमा लगेर राखिदियो। बाँकी माछा पनि केही दूरीमा का अन्तरमा ठाउँ ठाउँमा राख्दै अन्तिम टुक्रा आफ्नो वासस्थानमा लगेर राखिदियो। माछाको गन्ध पाएर न्याउरी मुसा प्वालबाट बाहिर निस्क्यो र माछाको गन्ध सुँघ्दै अगाडि बढ्न थाल्यो। सबै काम योजना अनुसार हुँदै गयो। सर्प त्यही बेला सान देखाएर बकुलाको गुँडमा गएर बसिरहेको थियो। न्याउरी मुसा माछा खाँदै खाँदै त्यहीँ पुग्यो। उसको र सर्पको झम्का भेट भयो। तिनीहरू लड्न थाले। केही समयमै सर्पको मृत्यु भयो। बकुलो खुसी भयो। उसकी श्रीमती पनि खुसी भई। उसले भर्खरै त्यही रुख नजिकै एउटा झाडीमा अन्डा पारेकी थिए। उनीहरूको खुसी लामो समयसम्म भने रहेन। भोलिपल्ट पनि न्याउरी मुसा माछा पाउने आशामा गुँडसम्म पुग्यो र माछा नपाएपछि भौतारिन थाल्यो। त्यही क्रममा उसले झाडीमा बकुलाको अन्डा देख्यो र खाइदियो। बकुलाको जोडी हेरेको हेरै भयो। त्यसपछि भने तिनीहरू दुवै त्यो ठाउँ छाडेर अर्कै ठाउँ सरे। यस कथाको सन्देश यस प्रकार छ। एउटा समस्याको समाधान गरेपछि फेरि अर्को समस्या उत्पन्न हुन्छ। यो क्रम जीवनभरि चलिरहन्छ। समस्या समाधान गर्दा अर्कोतिरबाट पनि त्यही समस्या फेरि नदोहोरियोस् भन्नेतर्फ ध्यान दिनुपर्छ। दुःख पर्यो भन्दैमा आत्तिनु हुँदैन। जीवन सुख र दुःखको जोड हो। यो सँगै आजको लोककथा यहीँ समाप्त हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। अर्को हप्ता भेट्ने बाचासँगै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद। हजुरहरू सबैको दिन शुभ रहोस्।